नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्छौँ युवा सङ्घ नेपालका पूर्व उपाध्यक्ष माधव बास्तोलासँग। माधव बास्तोला युवा सङ्घका उपाध्यक्ष भइरहँदा जति सक्रिय हुनुहुन्थ्यो, अहिले नेपाल कम्युनिस्ट पार्टी दुईटा चिरामा विभाजित भइसकेपछि एउटा चिराको यानि कि ओली पक्षको केन्द्रीय सदस्यमा मनोनित हुनुभएको छ र उहाँ युवा सङ्घको नेता पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँहरूको धारणा, उहाँहरूको विचार र युवाहरूलाई अब कसरी उहाँहरूले सङ्गठित गर्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ माधवजी।
धन्यवाद।
युवा सङ्घमा जसरी तपाईँहरू मिलेर बस्न सक्नुभएको थिएन नि, त्यस्तै देखिन्थ्यो तपाईँहरूको गतिविधिले। अब पार्टी एकीकृत भयो, पार्टी ठुलो बन्यो भन्ने जुन हौसला थियो त्यो पनि रहेन। अब युवाहरूलाई कसरी नेतृत्व दिनुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ?
म तपाईँको बिचमा आइरहँदा हामीले जुन सपना देखाएको थियौँ बडो दुर्भाग्य भयो। यो परिस्थिति आउला भनेर नेपाली युवाहरूले चाहिँ चाहेको पनि थिएन। अहिले प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो, हामी युवा सङ्घमा दुईटा शक्ति मिलेर राष्ट्रिय युवा सङ्घ बन्यौँ, वाइसी विगतको युवा सङ्घ नेपाल र वाइसिएल, र नाम चाहिँ राष्ट्रिय राखे पनि युवा सङ्घ नेपाल, लोगो हाम्रै रहेर गऱ्यौँ। त्यो बेला हामीले भनेका थियौँ चाहिँ समृद्धिको सपना केपी ओलीले बोक्नु भएको छ। त्यो समृद्धिको सपनामा समाहित चाहिँ कमरेड प्रचण्ड सहितको एउटा शक्ति आयो। आइसकेपछि दुईटा शक्ति बन्यो। दुईटा शक्ति बनेर चुनावमा गइसकेपछि लगभग लगभग दुई तिहाईको हाराहारीमा जनताले जनमत पनि दिए। हामी उत्साहित थियौँ। किन उत्साहित थियो भने हामीसित सपना थियो, हामीसित जनताको म्यान्डेट थियो, अनि हामीसित एउटा उद्देश्य थियो। त्यो उद्देश्य पुरा गर्नको लागि चाहिँ हाम्रो नेतृत्व एकताबद्ध रूपमा लाग्छ भन्ने जुन चाहना थियो, एकताको क्रममा भनौँ न सरकार सञ्चालन गर्ने क्रममै ठेस लागेको थियो,
सपना पुरा हुन सकेन।
सकेन। अर्को प्रधानमन्त्रीले भन्नु पनि भएको थियो, हामीले अस्ति सुनेका पनि थियौँ, जब दुईटा पार्टी एउटै दस्तावेज लिएर एउटै खालको घोषणापत्र लिएर गयो, त्योभन्दा अगाडि पनि एउटा सम्झौता के थियो भने सूर्य चिन्हबाटै उठ्ने भन्ने कुरा थियो, तर 24 घन्टा पनि टिकेन। दुईटा फरक फरक चिन्हमा गयौँ, तर हामीले दुईटै त ल्याउँथ्यौँ। 10 लाख मत चाहिँ हाम्रो मत चाहिँ बदर भयो। यो पृष्ठभूमि पनि हामीले हेर्नुपर्ने जरुरत छ। जब केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ हामीलाई चाहना के थियो भने केपी ओलीले आफू प्रधानमन्त्री सँगसँगै एकजना मन्त्री लिएर जुन भन्नुभयो, त्यो बेला हामीले चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ मन्त्रीमण्डल चाहिँ पुरै गठन हुन्छ होला भन्ने हामीले सोचेका थियौँ, तर त्यो त हुन सकेन। कारण के थियो भन्दा कमरेड प्रचण्ड नै हुनुहुन्थ्यो, एउटा धार थियो। सुरुवात चाहिँ ठेस त्यहीँबाट लाग्थ्यो। हामीले त्यो बेला सचेत थियौँ र हामीले प्रधानमन्त्रीलाई पनि भनेका थियौँ किन यस्तो भइरहेछ।
ए मनमुटाव अहिले पहिलादेखि नै सुरुवात भएको थियो चाहना।
मनमुटाव भन्दाखेरि चाहना भनौँ, जस्तो व्यक्तिको चाहना कहाँनिर चाहिँ अल्झेको छ भन्दाखेरि चाहिँ शक्ति प्राप्तिको निमित्त अल्झिएको छ। जस्तै कमरेड
भनेपछि माधवजी, यो कुरा यसरी बुझ्दा हुन्छ कि हुँदैन, तपाईँ नै स्पष्ट गर्नुहोला कि तपाईँहरूको चाहना, तपाईँहरूको एकता, त्यो त्यतिखेरको पार्टी एकता, तपाईँहरूको सङ्गठित हुने चाहना चाहिँ शक्ति आर्जनको लागि, शक्ति प्राप्तिको लागि मात्रै थियो, त्यो जनताका लागि, जनताका एजेन्डाका लागि, त्यो सपना पुरा गर्नका लागि थिएन।
तपाईँले सही ठाउँमा आउनुभएको छ। के सही ठाउँमा आउँछ भने हामी दुईवटा पाटोमा रह्यौँ। एउटा पाटो चाहिँ शक्ति आर्जनको लागि आयो, कमरेड प्रचण्डले नेतृत्व गर्नुभयो। अर्को जनताको सपना पुरा गर्ने हाम्रा एजेन्डा थियो। कमरेड केपी ओली 9 महिना हुँदाखेरि एउटा एजेन्डा तयार गर्नुभएको थियो, जुन एजेन्डा थियो सुखी नेपाली समृद्ध नेपाल, एउटा समृद्ध नेपाल बनाउने उहाँको नेतृत्वको एउटा जुन चाहना थियो, त्यो चाहना पुरा गर्नको लागि एकता दुईवटा फरक पाटो भयो। एउटा पार्टी एकता गर्ने, त्यसभित्र जाने, ठुलो शक्ति बन्ने, त्यो जनमतलाई कब्जा गर्ने र अनि पछि फेरि कब्जा गरेर नेतृत्व हासिल गर्ने भन्ने एउटा चाहना रहेछ, अहिले पुष्टि भएको छ। अर्को चाहना के थियो भन्दाखेरि चाहिँ जनताको बिचमा जाने, दुईटा धारलाई एक बनाउने, ठुलो पार्टी बन्ने, अनि पछि 5 वर्षसम्म स्थिर सरकार सञ्चालन गर्ने र समृद्ध नेपाल सुखी नेपालीको नारा जुन हामीले तय गरेका छौँ त्यहाँ पुग्ने र हामीले तय गरेको समाजवादको बाटोमा चाहिँ अगाडि बढ्ने। सँगसँगै हामीले सङ्घीयता जुन लिएर आइरहेको छौँ त्यो सङ्घीयतालाई कार्यान्वयन गर्ने, संविधानलाई कार्यान्वयन गर्ने, यो दुईटा फरक उद्देश्य देखिए अहिले आउँदाखेरि। र त्यो एउटा नेतृत्व ध्वंसात्मक कब्जाको विखण्डनको नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो, त्यसको सारथी माधव नेपाल भइदिनु भयो। फेरि म प्रचण्डलाई मात्रै दोष दिँदैन, यो सबैको उपज भनेको पूर्व एमाले भित्र भएको संस्थागत गुट, त्यो संस्थागत गुटलाई चाहिँ एउटा पक्षलाई मेरो नेतृत्वमा लिन सक्छु भन्ने जुन खालको लोभी खालको चाहिँ जुन त्यसलाई के भन्छ सपना कमरेड प्रचण्डसँग थियो, त्यसलाई क्याप्चर गरेर चाहिँ म फेरि केपी ओलीलाई अल्पमतमा पार्छु र चाहिँ पार्टी पनि कब्जा गर्छु, सरकार पनि कब्जा गर्छु भन्ने खालको जुन दृष्टिकोण थियो, यसले काम गरेको भन्ने लाग्छ मलाई।
यो परिणति चाहिँ त्यसो हो भने प्रचण्ड र प्रधानमन्त्री ओलीको भन्दा पनि बिचमा बसेर खेल्ने माधव नेपाल भन्न खोज्नु भएको
म तपाईँलाई यसमा कहाँ पनि लहर जोड्न चाहन्छु भन्नुहुन्छ भने पूर्व माले एमाले बन्यो, पाँचौँ महाधिवेशनमा मदन भण्डारीले चाहिँ जनताको बहुदलीय जनवाद पनि चौथो महाधिवेशनमा पेस गर्यो, पाँचौँ महाधिवेशनबाट एउटा तहमा आयो। बालवाला महासचिवलाई टुनी खेलमा के अरे उद्घाटन सत्रको कार्यक्रममा बोल्न नदिने पात्र भनेको माधव नेपाल हो।
मदन भण्डारीले।
मदन भण्डारीलाई बोल्न नदिने पात्र भनेको Jhalnath comrade, comrade CP Mainali, comrade Madhav Nepal हो।
झगडा त तपाईँहरूको एमालेमै रहेछ त त्यसो भए।
मैले किन त्यो भनिरहेको छु भन्नुहुन्छ भने उहाँको चाहिँ त्यो खालको परिस्थिति। अर्को पनि म तपाईँलाई सम्झाउँ, दासढुङ्गा दुर्घटना भयो, मदन भण्डारी मर्नुभयो, हामीलाई त त्योभन्दा पीडा त के थियो त? एउटा विचारको नेता, विचारको नेतामा पनि हामीले अहिले भन्दाखेरि के भन्छौँ भन्दा नेपालको कार्ल मार्क्स एउटा वेबाट गएको चाहिँ नेपाल कम्युनिस्ट के अरे विश्व कम्युनिस्ट आन्दोलनलाई चाहिँ बुलेटबाट होइन ब्यालेटबाट पनि ल्याउन सकिन्छ भन्ने खालको। अर्को कम्युनिस्टहरू चाहिँ जहिले पनि निरङ्कुश भन्दाखेरि होइन मोर डेमोक्रेटिक हुन्छन् भनेर खालको देखाउन सक्ने भिजन भएको नेता त हामीले गुमाउँदाखेरि पनि लास टुनीखेलमा छ होइन, कार्यकारी बनाउनु पर्छ, महासचिव बनाउनु पर्छ। तपाईँ अहिले कार्यवाहक महासचिव भन्दाखेरि हुन्न, मतलब महासचिवै चाहिन्छ भन्ने खालको नेतृत्व उहाँ त्यति लोभी नेता हो। त्यसको कारण पनि म धेरै 100मा 100% मैले प्रचण्डलाई दिन्छु भन्ने त छैन, तर प्रचण्डको प्रविधि हामीलाई थाहा थियो होइन। उहाँ यस्तो खालको उहाँको जुन हुर्काइ छ नि, तपाईँले
होइन, त्यो त माधवजी
मैले कान्तिपुर टेलिभिजनको उहाँले चाहिँ दिएको चाहिँ जुन कुरा छ नि, मैले तपाईँको एकता केन्द्र पनि सकेँ, मसाल पनि सकेँ, माओवादी पनि सकेँ, अहिले नेकपा बनाएको छु, नेकपा पनि सक्दैछु भनेर त उहाँले बोल्नुभएकै थियो एकताकै क्रममा।
होइन, ठिक छ, उहाँ सफल हुनुहोला नहुनुहोला त्यो समयले बताउला, तर एउटा कुरो तपाईँहरू जस्ता युवा, तपाईँहरू जस्ता जोसिला, तपाईँहरू जस्ता केही गरौँ भन्ने सपना देख्ने युवा सङ्घले, युवा जमातले, युवा सङ्गठनले त जनतामाथिको विश्वास, जनतालाई दिएको प्रतिबद्धता भुलेर पार्टीको अन्तर्कलह, त्यसमाथि पनि नेताहरूको अन्तर्कलहको पछाडि लागेर तपाईँहरूको राजनीतिक भविष्य सुनिश्चित हुन्छ?
बडो गम्भीर कुरा गर्नुभयो हजुरले। हामी त्यही कुरामा थियौँ। केपी ओलीलाई भेटेर पनि हाम्रो युवा सङ्घको नेतृत्व, हामी युवा नेताहरूले के भन्यो भने कतिपय कुराहरू विष पिएर भए पनि तपाईँले यो आन्दोलनको जुन नेतृत्व गरिरहनु भएको छ, तपाईँको पृष्ठभूमि त्यही नै हो। तपाईँ प्रतिपक्षबाटै सत्तापक्ष भएको नेता हो, धेरै हन्डरहरू खाएर नेतृत्व गरे मान्छे हो, तपाईँले यसलाई नेतृत्व गर्नुपर्छ। कमरेड प्रचण्डलाई हामीले भन्यौँ, तपाईँ युद्धमा मर्न पनि सक्नुहुन्थ्यो होला, धेरै मान्छेहरू मरे, तपाईँले कल्पना गर्नुहोस्, तपाईँले परिवारमा आफ्नो छोरा मर्दाखेरि कति पीडा बन्यो, आफ्नो श्रीमती अहिले तपाईँको यो अवस्थामा हुँदाखेरि तपाईँलाई कति पीडा छ। तर यो पीडा त 17,000 मान्छेले त भोगिरहेछ नि कमरेड। अहिले तपाईँहरूको इच्छा आफ्नोमा राख्नुहोस्, तर देशको जनताको र हामी जस्ता युवाहरूको भविष्यको निमित्त तपाईँले, किनभने 50 लाख युवाहरू त बाहिर छन् र हामीलाई भनिरहेछन् हामी यही देशमा काम गर्न पाउनुपर्छ। कसको नेतृत्वमा? कमरेड केपी ओली र कमरेड प्रचण्डकै नेतृत्वमा भनेको छ। हामीले सम्झायौँ, माधव नेपाललाई भनौँ, तपाईँ केपी कमरेडले भन्नुभएको छ म अब एक कार्य यो मात्रै कार्यकाल हो प्रधानमन्त्री, म 4 महिनापछि म चाहिँ पार्टी अध्यक्ष पनि भइनँ, म सहज हस्तान्तरणको निमित्त तयार छु। र उहाँले पनि भनेको छ म कुनै पनि क्लासमा डब्ल्याएर पढ्दिनँ भन्ने मान्छे हो नि त। त्यसकारण अबको नेतृत्व पूर्ववत एमालेको धारको हिसाबले, जबजको धारको हिसाबले तपाईँले गर्नुपर्छ भनेर हामी भन्ने मान्छे हामी नै हो।
हाम्रै नेतृत्वमा भएको। हामीले लाखौँ प्रयासहरू गऱ्यौँ, धेरै प्रयास गऱ्यौँ। जहिले अहिले चाहिँ दुईवटा धारमा विभक्त छौँ फेरि कतिपय युवा साथीहरू नेताहरू, हामी संयुक्त रूपमा प्रयास पनि गऱ्यौँ। तपाईँले देख्नुहुन्छ सकेन।
सफल हुनु भएन।
जस्तै तपाईँले अहिले हेर्नुहुन्छ कमरेड चाहिँ घनश्याम र योगेशहरूले पनि प्रयास गर्नुभयो, म उहाँहरूलाई उतातिर हुनुहुन्छ भने म दोष लाग्दैन। शङ्कर पोखरेलहरूले पनि गर्नुभयो, पृथ्वी सुब्बाहरूले पनि गर्नुभयो, होइन, धेरैले गर्नु। जस्तै तुलबहादुर गुरुङ अहिले चाहिँ पोखरामा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कमरेड माधव नेपाल, मैले भन्न खोजेँ माधव नेपालकै पक्षको नेताले के भन्नुहुन्छ भने किन माधव कमललाई यस्तो लोभ लागिरहेछ, किन विखण्डनको कुरामा लागिरहनु भएको छ?
होइन
तर हाम्रो सपना त हामीले त बिर्स्यौँ त, नेताले त बिर्सनु भयो नि।
हो, म त्यहीँ आएँ तपाईँलाई।
हो, यहीँनिर आएर हामीले के भनिरहेको छौँ भन्दाखेरि आज म तपाईँको बिचमा दुःखका साथ भन्छु, आम नेपाली जनताहरूलाई म दुःखका साथ भन्छु, हाम्रो सपनाहरू मर्ने तौरमा पुगेका छन्, हामी दिँदैनौँ, मर्न दिँदैनौँ। यो पार्टीलाई हामी फेरि रिस्ट्रक्चरिङ गरेर अगाडि लान जान्छौँ।
त्यो तपाईँहरूको फेरि अब त्यसको रिस्ट्रक्चर गर्नुहोला, फेरि बनाउनु होला, त्यो आफ्नो ठाउँमा छ। तर पार्टीको मैले अघि पनि उल्लेख गर्न चाहथेँ कि पार्टीको आन्तरिक त्यो नेतृत्व बिचमा चाहिँ मनमुटाव हुन्छन्, दुईटा धारबाट आएको, दुईटा विचारबाट समाहित भएको पार्टीमा उतार चढाव हुन्छन्, कहिलेकाहीँ सँगै सुतेको मान्छेको खुट्टा लाग्छ भने जस्तै त्यस्तो हुन्छ। त्यसलाई त मिलाएर लाने हो। त्यसमाथि पनि महत्त्वपूर्ण पाटो के भने पार्टीको अन्तर्कलहले मुलुकको संविधानै मिच्न, संविधानै मिचियो, संविधानले चाहिँ यो निर्वाचन गराएर ल्याएको प्रतिनिधि सभा नै विघटन भयो। यत्रो जमात, बुद्धिजीवी, कानुन व्यवसायी सबैले यो चाहिँ असंवैधानिक भयो भनिरहँदा तपाईँहरू त्यसको पक्षमा उभिनु भएको छ।
होइन, दुईवटा पक्ष छ यसमा। दुईवटा स्वार्थ के छ भन्नुहुन्छ भने एउटा स्वार्थले संविधान मिच्यो भन्ने छ, अर्को पक्षले के छ भने संवैधानिक कदम हो प्रधानमन्त्रीले जुन गर्नुभएको छ भनेको, जस्तै प्रधान न्यायाधीशले बोली पनि सक्नु भएको छ धारा 78मा 76मा यो भनेर व्याख्या गर्न बाँकी छ भन्ने कुरा पनि गर्नुभएको छ, जुन चाहिँ कानुनको संविधानको सर्वोच्च तहमा रहेको नेतृत्वले लिडरले बोल्नु भएको छ।
76।
म कानुनको व्याख्या त होइन, म त्यति धेरै व्याख्या गर्न त नसकुला, तर मलाई यति ज्ञान छ। अर्को कुरा के छ भन्नुहुन्छ भने हामी त उही के भन्छ मदन भण्डारीले भने जस्तै हाम्रो भगवान् भनेको त जनता हुन् नि।
त्यही त भने जनतालाई धोका भएन र भन्न खोजेँ कि मैले।
हामीले 5 वर्षसम्म भन्ने म्यान्डेट लिएरै आएको। म यसमा म फेरि हो होइन, म तपाईँसँग यसमा म के कुरामा म विमति छैन भन्नुहुन्छ भने मान्छेले हामीलाई क्वेसन पनि सोध्छन्।
जनताले दिएको पनि त हो नि, यति ठुलो
ताजा जनादेश भनेर भनिरहेको छौँ, हामी जाँदैछौँ। लोकतन्त्रको कुरा भनेको के भन्नुहुन्छ भने आवधिक निर्वाचनको कुरा त हो नि। सुन्दर पक्ष यही त हो, नेता छान्ने, जनताले आफ्नो शासक छान्ने कुरा, प्रधानमन्त्री छान्ने, सांसद छान्ने, सरकार छान्ने, मन्त्री छान्ने कुरा त यही त हो नि। तर के छ किन मैले
होइन, त्यही त त्यो हो, यो लोकतन्त्रको सुन्दर पक्ष हो माधवजी।
यसैमा
तर तपाईँहरूलाई त जनताले 5 वर्ष चलाउनुहोस् भनेर यत्रो 2/3 बहुमत दिएको होइन र भने
होइन, म यसैमा दुःखका साथ भन्दैछु त। मेरो प्रश्नको तपाईँलाई जस्तै के छ हुनुहुन्छ भने गलत प्रवृत्ति र स्वार्थसँग हामीले त त्यो सत्तालाई, त्यो शक्तिलाई
त्यो जनतालाई किन चासो? त्यो त तपाईँहरूको घर झगडा हो त।
होइन नि, होइन नि, होइन नि, होइन नि, कुनै कुनै म तपाईँलाई भनौँ, कुनै भाँडोमा तपाईँले खाना पकाउँदै हुनुहुन्छ, त्यो त खाना पकाउने मान्छेको स्वार्थ हो भन्नु पाइन्छ।
पार्टीको अन्तर्कलह भने त पार्टीको घर झगडा होइन र जनतालाई दोष दिन पाइयो र फेरि जनतालाई के भनेर जाने के?
खाना त तपाईँले पनि खाने हो, मैले पनि खाने हो। त्यहाँ त विष हालिदियो भने के हुन्छ, तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु नि।
त्यस्तो परिस्थिति आएको थियो।
परिस्थिति नि त्यही हो। कमरेड माधव नेपाल र कमरेड प्रचण्डले पकाइरहेको भाँडोमा विष हाल्दै हुनुहुन्थ्यो। म अर्को पनि तपाईँलाई भन्नु, स्वार्थ के हो? अहिले केपी ओलीलाई हटाउनु पर्ने कारण हो। आज तपाईँ हेर्नुहोस् त, कमरेड प्रचण्ड र कमरेड माधव नेपालको नेतृत्वमा चाहिँ एउटा बैठक बस्यो, अर्को बैठक चाहिँ केपी ओलीको नेतृत्वमा बस्यो। केपी ओलीले कारवाही गर्नु भने थप्नु भयो नि। कमरेड प्रचण्डको नेतृत्वमा बसेकोले के गर्यो? कारवाही गर्यो नि। लगत्तै के गर्यो? माधव नेपाललाई अध्यक्ष बनाउनु खोज्यो नि। लगत्तै के गर्यो? अबको भावी प्रधानमन्त्री संसदीय दलको नेता फलानु। अनि तपाईँ भन्नुहोस् त,
त्यही त म माधवजी, म तपाईँलाई त्यही कुरामा गर्न खोजेँ।
अब होइन मैले यो किन यो मैले अझै म तपाईँलाई भन्छु, मेरो एउटा वाक्य तपाईँले
त्यो तपाईँको पार्टीको अन्तर्कलह भने त्यो भनेर प्रधानमन्त्रीजीले त संसदमा गएर त्यसको सामना गर्नु पर्थ्यो नि, होइन र?
अहिले पनि म तपाईँलाई भनौँ न, खाना त पकाउने भान्सेले हो नि, यो त भान्सेको स्वार्थ भन्नु मिल्छ? मिल्दैन।
होइन
यसमा मैले किन भनिरहेको छु भन्दाखेरि के हो भन्नु चाहिँ संसदमा गएर ल्याउने कुरा गर्ने जाने कुरा एउटा प्रक्रिया हो, तपाईँले भनेको कुरा थिएन। तर के हो भन्दाखेरि उहाँले यो संविधानको मर्म, भावना, मूल्य, मान्यता, हाम्रो विचार हामीले चाहिँ तय गरेको, हामीले चाहिँ जनताले दिएको म्यान्डेटभन्दा बाहिर गइसकेपछि तपाईँ भन्नु न, राष्ट्रपतिलाई महाअभियोग ल्याउँदैछ, प्रधानमन्त्रीलाई फाल्दैछ, प्रधान न्यायाधीशलाई राष्ट्रपतिको कुरा ल्याइरहेको छ। अर्को पनि म अर्को कुरा म पनि तपाईँलाई भनौँ, सुन्नुहोस्, अर्को कुरा के पनि हो भन्नु चाहिँ
भनेपछि त्यति ऊ प्रधानमन्त्रीजी राष्ट्रपतिजीलाई महाभियोग यो अविश्वासको प्रस्ताव दर्ता गर्ने कुरो त चान्चुने कुरा होइन नि, त्यसरी अनुमानको भरमा कसरी हुन सक्थ्यो र?
भइरहेछ त, अनुमानै होइन। तपाईँ भन्नु न, बुढा नीलकण्ठमा बैठक बस्यो, मभन्दा बढी जानकार हजुर हुनुहुन्छ, बुढा नीलकण्ठमा बैठक बस्यो, बैठकमा तीनटा दलका नेताहरू हुनुभएको छ, कार्यविभाजन गरिएछ, कार्यविभाजन भन्दा नि स्वार्थको विभाजन गरिएछ, प्रधानमन्त्री मिलिजुली बनाउने भनेको छ, राष्ट्रपति फलानु समथिङ नेतालाई बनाउने भनेको छ, अनि सँगसँगै आम निर्वाचन अब आउने निर्वाचनसम्म पनि हामी मिलेर जाने भनेको छ। भन्दाखेरि दुई तिहाईको नजिक नजिक सरकार छ, आफ्नै नेता प्रधानमन्त्री छ, आफ्नै मान्छेहरू चाहिँ राष्ट्रपति र उपराष्ट्रपति छन्, के अरे तपाईँको सभामुख छन्, मन्त्रीहरू छन्, किन यस्तो गर्नु पर्यो? कमरेड प्रचण्डलाई, माधव नेपाललाई
हो, मैले तपाईँसँग जान्न खोजेको तपाईँलाई यत्रो जानकार मान्छे कि त्यही कुराहरू संसदमा आएर आफ्ना साथीभाइलाई, विश्वासका मित्रहरूलाई यस्तो यस्तो षड्यन्त्र भइरहेको छ मेरो नेतृत्वमाथि, मेरो सरकारमाथि भनेर प्रधानमन्त्रीजीले अभिव्यक्ति दिनुभएको भए त सायद उहाँप्रतिको त्यो भाव त समर्थन बढ्थ्यो होला नि त।
निकै प्रयास भयो, निकै प्रयास भयो, निकै प्रयास भयो। तपाईँलाई अहिले पनि भन्नु, अहिले युवा नेतृत्वको विषयमा भन्नुभयो, हाम्रो दोस्रो तहका नेताहरू अहिले म असक्षमै त भन्दैन, हामी तेस्रो चौथोमा परौँला, उहाँले काफी मेहनत गर्नुभयो। यो षड्यन्त्र हुँदैछ, यो परिस्थितिमा जाँदैछ, हाम्रो नेताहरूसँग यस्तो खालको लोभ पलायो भनेर निकै प्रयास भयो। मलाई लाग्छ फागुनमा नै यो प्रयास भएको थियो, तर अहिलेसम्म हामीले लिएर आएको यो परिस्थिति आजभन्दा 6-8 महिना एक वर्ष पहिले नै हो यो प्रयास भएको, तर यहाँसम्म ल्याउन त हाम्रै प्रयासमा आएको त हो नि, युवाहरू नेतृत्वकै प्रयासमा आएको त, दोस्रो तहका नेताहरूकै प्रयासमा त आएको हो नि। हामीले निकै प्रयासहरू, अब यो धेरै कुराहरू चाहिँ तपाईँको टेलिभिजन मार्फत नै धेरै कुरा सार्वजनिक पनि नगरौँ, कति प्रयास भए कति भए भनौँ न।
ए भनेपछि
माधव कमरेडलाई हामीले भनेका पनि थियौँ, कमरेड तपाईँ उहाँलाई क्यास चाहियो, चेक भएर भएन, क्यास चाहियो, हाताहाती चाहियो भन्नु न, हामी कहाँ पुग्दैछौँ?
हाताहाती चाहियो भने
हाम्रो नेतृत्व काम। अर्को अहिले मैले भन्दा भन्दा भन्दै तपाईँले टुङ्ग्याउन मलाई दिनु भएन।
भनौँ भनौँ प्लिज प्लिज।
दुईतिर बैठक बस्यो, एकातिर केन्द्रीय कमिटी, साबिक केन्द्रीय कमिटीमा चाहिँ फेरि थप्ने निर्णय भयो, अर्कोतिर कारवाही गर्ने प्रयास भयो, र सँगसँगै महासचिव त चुज गर्न सक्नु भएन नि। मलाई भन्नुहोस्, विधि पद्धति मूल्य मान्यताको कुरा गर्ने कमरेड चाहिँ माधव नेपालले आफूभन्दा दोस्रो तहको नेता, आफूभन्दा सिनियर नेतालाई फालेर अध्यक्ष बन्न मिल्छ? झलनाथलाई फालेर? त्यही हो विधि, त्यही हो विधि। अहिले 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 हामीले सुन्नुहोस्, बिग क्वेसन छ नेपाली युवाहरू, नेपाली जनताहरूमा।
भनेपछि अब तपाईँहरूको
मैले किन भनिरहेको छु, मेरो नेतालाई सायद मलाई लाग्छ, एकछिन होइन, यो त जनताको यो होइन होइन
जनतालाई नभन्नुहोस् न, तपाईँको पार्टी अन्तर पार्टीको कुरा हो यो, जनताले विश्वास गर्छन्?
तपाईँ मान्नु न, मदन भण्डारीले जनताको बौद्धले जनवाद प्रतिपादन गर्नु उहाँ व्यक्तिको विचार हो र यो।
होइन होइन, अहिलेको परिस्थितिलाई सुन्नुहोस् न माधवजी, म तपाईँहरूकै भनाइ चाहिँ जनता सामु पुगोस् भन्ने चाहन्छु कि जनतालाई विश्वस्त पार्नुहोस् न कि परिस्थिति यसरी सिर्जना भयो भनेर तपाईँले जुन व्याख्या गर्नुभयो, अब जनतालाई यो प्रतिनिधि सभा विघटनको कुरो सही थियो, हामी फेरि ताजा जनादेशका लागि आउँदैछौँ भनेर तपाईँले ती एजेन्डा र जनतालाई कन्भिन्स गराउने एउटा सुनिश्चित गर्ने एउटा बाटो त देखाइदिनुहोस् न, हामीले त त्यो चाहेको हो।
एकछिन मार्क्सले मार्क्सको गर्नु त्यो। अर्को कुरा के भने हामी त जनताबाट निर्वाचित ठिक हो, अहिले चाहिँ बाटो त्यही दिशामा गएको छ। अब संविधानको धारा तय गरेर प्रधानमन्त्रीले संसदको विघटनको कुरा चाहिँ गरिसक्नु भएको छ, राष्ट्रपति त्यसलाई लालमोहर लगाउनु भएको छ। यसमा पुनर्स्थापित गर्ने र फेरि ताजा जनादेशमा जाने भनेको दुईवटा पाटोको बिचमा चाहिँ डिबेट भएको छ। त्यो डिबेट हामीभित्र मात्रै भएको छैन, अरू संसदीय पार्टीभित्र पनि भएको छ। कतिलाई त्यसलाई नेकपा फुट्यो, हामी अब ठुलो शक्ति बन्छ भनिरहेको छ, कतिलाई पुनः हामी चाहिँ हाम्रो चाहना जे थियो त्यो हुनु पाएन, तर संसद पुनर्स्थापित भएर फेरि हामीले शासन गर्नुपर्छ भन्ने हामीभित्रका केही लोभी पापीहरू कुरा पनि छ। र म अनुरोध के गर्न चाहन्छु भने अब विश्वस्तका साथ म तपाईँलाई भन्छु, अब हामी जाने ताजा जनादेशमै हो, हामी जाने त्यही नै हो।
त्यो त अहिले त कसरी निर्णय गर्न सकियो र?
अहिले जाँदा किन अदालतमा चाहिँ कतिपय क्वेसनहरू अदालतमा छन्।
अदालतमा विचाराधीन मुद्दामाथि त यसरी
विगतमा एउटा दुईवटा घटनाहरू चाहिँ पक्षमा विपक्षमा भएका छन्, त्यसकारण कतिपय मान्छेहरूले यसो होला भन्ने खालको कुरा पनि छ, तर अनुमान छ।
अनुमान गर्न सकिन्छ।
तर मलाई के लाग्छ भने आज हेर्नुहोस् त, देशभरि देशव्यापी रूपमा वाद प्रतिवादहरू भएका छन्। तर खास गरिकन प्रधानमन्त्रीले चालेको कदम यो चाहिँ बाध्यात्मक कदम थियो, चाहना त होइन। म फेरि तपाईँको बिचमा भन्दाखेरि प्रधानमन्त्रीको कुरालाई चाहिँ सही सोह्रै आना ठिक हो त म भन्दिनँ, तर के हुन्छ भन्दाखेरि जाली, सुन्नुहोस्, जाली फटा टिकडम संविधानमाथिको बलात्कार जुन गर्न खोजिएको थियो, छलाङ मार्ने, कब्जा गर्ने, दुनियाँभरका सपना मार्ने जुन खालको कुराकानी थियो, त्यसको विरुद्धमा जुन कुरा आएको छ संवैधानिक तरिकाले आएको छ, प्रधानमन्त्रीले ल्याउनु भएको छ र त्यो कदम चाहिँ ठिक छ।
के चाहिँ ठिक हो के चाहिँ ठिक होइन त यसो बुँदागत भन्नुपर्दाखेरि
तर यो बाध्य फेरि ठिक छ भनेर म यसैमा जानुपर्छ
भनेपछि तपाईँ म एउटा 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 माधवजीलाई एउटा यहाँ रोकेर मैले भन्न चाहेँ तपाईँलाई के भने अहिले तपाईँ यो छुटिसकेपछि दुईटा किता कार्ड भइसकेपछिको एउटा किताको चाहिँ तपाईँ केन्द्रीय सदस्यमा मनोनित भइसकेपछिको बोली त होइन यो।
होइन। यस्तो छ, कतिपय कुराहरू स्वार्थ समूह त हुन्छन् नै होइन। स्वार्थ समूहको कतिपय म जतिको साथीहरूमा पलाउँछन्, किन म मात्रै होइन, अरू यो आम रूपमा कुरा हो, तर बाध्यता हो फेरि, बाध्यताको कुराले मैले यो कुराकानी गरिरहेको छु। तर मैले अहिले फेरि तपाईँसँग भनिरहेको छु कि यो पुरै स्वागत योग्य राम्रो कुरा, ठिक कुरा, तर हामीले चाहिँ अस्थिरता त कायम गऱ्यौँ नि त। अस्थिरताको उपज हो।
हो, त्यही मैले त्यही भन्न खोजेँ।
ए यहाँनिर चाहिँ सर अर्को कुरा त मैले भनौँ त, मान्नु न, दुई तिहाईको सरकारको नेतृत्व त हामीले गऱ्यौँ त। हामीले व्यवस्थामाथिको कुरा, पार्टीमाथिको कुरा, स्थायित्वमाथिको कुरा होइन, स्थिरतामाथिको कुरा, बिग क्वेसनहरू आए। यो क्वेसनको गर्ने कुरामा कति हामीले लिनुपर्छ, प्रधानमन्त्री लिनुपर्छ, कति चाहिँ केपी के अरे प्रचण्डले चाहिँ माधव नेपाल लिनुपर्छ, यो चाहिँ हामीले बुझाउनु आवश्यकता छ। अहिले अर्को म अर्को पनि भनौँ तपाईँलाई, म भविष्यवाणी नै गरिदिन्छु यहाँबाट आम मान्छेहरूलाई, यो लेखेर राख्नु होला, रेकर्ड पनि छ यो।
हो, म अब
म के भन्छु भन्नुहुन्छ भने अहिले कमरेड प्रचण्डले गरेको नेतृत्व विसर्जनको बाटो किन भन्नुहुन्छ भने त्यहाँभित्र अहिले पनि कलह छ, दुईवटा पाटो हुन्छ। एउटा पाटो दक्षिणपट्टि भासमा पुग जान्छ, त्यो पाटो कमरेड प्रचण्डले नेतृत्व गर्नुहुन्छ, लेखेर राख्नु होला। अर्को पूर्व एमाले धारको जुन पाटो छ त्यो सबै कमरेड केपी ओलीको नेतृत्वमा आइपुग्छ निकट भविष्यमा, धेरै टाढा जानु पर्दैन, धेरै टाढा जानु पर्दैन।
कति समय लाग्छ
जब यो संसद पुनर्स्थापन हुँदैन भन्ने खालको आश्वस्त भयो भने त्यहाँका धेरै मान्छेहरू चाहिँ आउँदैछ। म भनौँ तपाईँसँग, मेरो हुँदैन, आम रूपमा भन्छु हुँदैन।
पुनर्स्थापनाको आश छ तपाईँलाई पनि अझै?
तर के छ, म जतिको चाहिँ एउटा चाहिँ नेतृत्वसँग त कतिपय साथीहरूले के भन्नुभएको छ भन्नुहुन्छ भने हामी वेट एन्ड सीमा छौँ। कमरेड केपी ओली हामीले विरोध गऱ्यौँ होला, धारको हिसाबले यस्तो भयो होला, तर आज तपाईँ भन्नुहोस् बादल खुल्दै हुन्छ, बिचमा रहनुभएको थियो भन्दै हुनुहुन्छ के अरे वामदेव गौतमले, एकदमै प्रचण्ड र माधव नेपालको स्वार्थको कारणले हामीले सरकार ढाल्यौँ। कुनै कुनै तहमा मेरो पनि कुनै संलग्नता रह्यो होला यो या त्यो कोणबाट, कुण्ठाको हिसाबले, मेरो चाहनाको हिसाबले, तर सही चाहिँ केपी ओली नै हो है
अनि केपी ओलीले यो केन्द्रीय समिति आह्वान गरेर गरिसकेपछि तपाईँहरू जस्ता युवाहरूलाई मनोनित गर्नुभयो, मनोनित गरेकाहरूले यसरी हाम्रो सहमति छैन भनेर यो पत्र पठाउन थालेका छन्, यो चाहिँ के हो त?
भन्नुभएको छ है वामदेवले। म तपाईँलाई भनौँ, यो त दुईजना सुन्नु न, दुईजनाको होइन,
तपाईँहरूले सरसल्लाह नगरिकन हठात त्यसरी मनोनित गर्ने कुरो त स्वीकार्य हुँदैन भन्ने कुराको प्रमाण हो नि त यो, होइन?
एकछिन म तपाईँलाई के अनुरोध गर्छु भने, अहिले मैले भने बिचमा रहनुको बादल यता खुल्दै हुनुहुन्छ, यो प्रश्न त आएको छैन नि। एउटा कोही मान्छे पहिला हुन्छ भने अहिले हुन्न भने राजनीतिमा यो हुन्छ। तपाईँलाई अर्को पनि भनौँ, यी दुईवटा मात्रै होइन, केन्द्रीय कमिटीमा भएका प्रचण्ड र माधव नेपालको नेतृत्वमा भएका सयौँ मान्छे यता खुल्दैछन्, पर्खनुहोस्, हेरेर बसौँ। जिल्ला तहमा भएका कमरेड प्रचण्डको नेतृत्वमा रहेका, उहाँले बनाएका, कसम खुवाएर बनाएका केपी ओलीको विरुद्धमा लाग्छौँ भनेका चाहिँ जिल्ला अध्यक्षहरू केपी ओलीको पक्षमा खुलिरहेछन्। त्यो त ब्यानर न्युज त बनाएको छैन। स्याङ्जाको नेतृत्व हेर्नुहोस्, स्याङ्जाको पारसजी उहाँले मैले किन किन भनिरहेको छु,
ल ठिक छ माधवजी, म तपाईँको त्यो पार्टी सबल होस्, तपाईँहरू सफल हुनुहोस्, यो सरकार स्थिर होस्, फेरि तपाईँहरू जनमत लिनुहोस्, त्यो एकातिर छ, तपाईँहरूलाई हामी शुभकामना दिन्छौँ। तर जनताको असन्तुष्टि, जनताले अहिले यो परिस्थितिलाई यो के अरे स्थायित्व आयो, स्थायित्व भयो, अब राजनीतिक स्थायित्वले हाम्रो जीवन सुध्रिन्छ भन्ने आश मारे, यो कुरा स्वीकार्नुहुन्छ?
ठेस लायो, आश मर्या छैन, ठेस लायो। तर म
जनमत, ताजा जनमतमा जाने जुन निर्णय गर्नुभएको छ प्रधानमन्त्रीजीले, त्यो तिथिमिति पनि तोकिएको छ। त्यो ताजा जनादेशमा तपाईँ जाँदाखेरि जनताको सामु के भनेर जानुहुन्छ?
अर्को तपाईँलाई भनौँ न, हामीसँग मुद्दै मुद्दा छ। के मुद्दा छ भने यो देशलाई संसारमा नचिनिएको देशलाई तेस्रो बेन्चमा भएकोलाई फर्स्ट बेन्चमा ल्याउने नेतृत्व कमरेड केपी ओली हामी बिचमा हुनुहुन्छ। समृद्धिको सपना बोकेको, समृद्धिको सपनाहरू मरिरहेको, त्यसको अहिले पछिल्लो चरणमा नेतृत्व गरिरहेको नेता विचार हामीसित छ। भलै हामीसँग यो बिचको पिरियडमा चाहिँ विभिन्न कुण्ठाहरूले काम गर्दाखेरि हामी यो तहमा पुग्यौँ। अर्को कुरा चाहिँ हाम्रो विगत छ, हामीसित विचार छ। जनताले अहिले पनि के छ भने केपी ओलीकै नेतृत्वमा हामी सरकार हेर्न चाहन्छौँ भन्ने खालको कुरा छ। सँगसँगै अर्को म तपाईँलाई राष्ट्रियताप्रति चाहिँ म अहिले भनौँ राष्ट्रियताप्रति
जनताको, म अहिले फेरि पनि भन्छु माधवजी, जनताको पक्षबाट आएका प्रतिक्रियाहरू अहिले तपाईँहरू रुमल्लिनु भइरहेको छ, थाहा पाउनु भएको छैन।
छ मैले थाहा पाएको छु,
जनताको मत, जनताको विचार, जनताको असन्तुष्टि, त्यसलाई सम्बोधन त गर्नु पर्यो।
हामी गर्छौँ। जनतासँग यति धेरै असन्तुष्टिका पोकाहरू छन्, मसँग पनि होला भित्रभित्र, कति व्यक्त गर्ने कति नगर्ने होला, तर पनि बाध्यता के भन्नुहुन्छ भने एमोङ the best छ नि त कुरा। हामीले पनि एकदमै रामराज्य दिन त सकेका छैनौँ, पुरै राम्रो गर्न पनि सकेनौँ। मान्नु न केपी ओली चाहिँ तपाईँको 2 वर्ष 2.5 वर्ष नेतृत्व त गर्नुभयो, तर 9 महिना जतिको नेतृत्व गर्न त अहिले त सक्नु भएन, किनभने पार्टीभित्रको कुराकानी हो। हामी यो बिचमा बिग्नेस दिन्छौँ, जनतालाई आश्वस्त पनि गर्छौँ, किन यो अवस्था आयो, किन यो अवस्था आउँदैछ। आज तपाईँ भन्नु न, तपाईँ हेर्नुहोस् कैलालीमा हजारौँको सङ्ख्यामा युवाहरूको नेतृत्वमा अहिले छोड्नुहोस्, र्याली भएका छन्, समर्थन भएका छन् र अहिले धोका कमरेड प्रचण्डले, माधव नेपालले आन्दोलनप्रति गद्दार गर्नुभएको छ भनिरहेको छ। पोखरामा मैले बोलेँ अस्ति, सुनसरीमा हिजो मात्रै महेश बस्नेतले हजारौँको सङ्ख्या बोल्नु, जनकपुरमा हेर्नुहोस्, देशव्यापी रूपमा आज के छ भन्नुहुन्छ भने भोलि पोखरामा 5000 युवाहरूको बिचमा हामी मार्च पास गर्दैछौँ। तपाईँ अहिले मैले किन भनिरहेको छु भन्दाखेरि जनता र युवासँग एउटा खालको कुण्ठा सँगसँगै आशा फेरि यसैसँग भन्ने कुरा सन्देश हो यो।
भनेपछि तपाईँहरू, हामी चाहन्छौँ माधव बास्तोलाजीलाई शुभकामना दिन चाहन्छौँ, जनताको मन नकुडाउनुहोस्, शक्ति प्रदर्शनले भन्दा पनि जनताको मनोबल जितेर नेतृत्व गर्नुहोस्, हाम्रो शुभकामना छ। आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि हाम्रो सङ्गठनको पार्टीको विषयमा चाहिँ केही कुरा राख्ने अवसर दिनुभएको छ। व्यक्ति विषय र विशेषमा तपाईँ लगायत यो टेलिभिजनमा हार्दिक धन्यवाद दिन चाहन्छु। जनताहरूलाई पनि तपाईँहरू आश्वस्त रहनुहोस्, विश्वस्त रहनुहोस्। हामी बिचमा केही खालको समस्याहरू आयो तर हामीसित सपना छ, विचार छ, नेतृत्व छ, हामी फेरि सक्छौँ यो मुलुकलाई कायापलट गर्न, त्यो आश्वस्त पार्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माधव बास्तोला, युवा नेता र भर्खरै प्रधानमन्त्री केपी ओली समूहमा केन्द्रीय सदस्यमा मनोनित हुनुभएको छ र विगतमा युवा सङ्घ नेपालको उपाध्यक्ष भएर पनि काम गर्नुभयो र उहाँ जनताका सामु हामीसँग एजेन्डा छ भनिरहनु भएको छ, त्यो प्रतिबद्धता जाहेर गरिरहनु भएको छ। उहाँले हामीलाई आज समय दिएर यहाँसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो, यहाँहरूले सुनिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।